बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रसिद्ध सहाबी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम का प्रिय साथीहरूमध्ये एउटा साथी अबू ज़र ग़िफारी रज़ियल्लाहु अन्हुको श्रेष्ठता। अबू ज़र ग़िफारी रज़ियल्लाहु ताला अन्हुको चाहिँ वास्तविक नाम चाहिँ जुन्दुब बिन जुनादा हो र उहाँ चाहिँ ग़िफार गोत्रसँग उहाँको सम्बन्ध छ, त्यसले गर्दा उहाँलाई ग़िफारी भनिन्छ र अबू ज़र भनेको यो उहाँको उपनाम हो। अबू ज़र उपनाम हो र मूल नाम उहाँको चाहिँ जुन्दुब बिन जुनादा हो, अर्थात् जुन्दुब हो, उहाँको बुवाको नाम जुनादा र ग़िफार एउटा गोत्रसँग सम्बन्ध भएको हुनाले उहाँलाई अबू ज़र अल ग़िफारी, अबू ज़र अल ग़िफारी भनियो। उहाँ चाहिँ इस्लामको सुरुवातमै इस्लाम स्वीकार गर्नुभयो मक्कामै गएर र उहाँको इस्लाम स्वीकार गर्ने चाहिँ कथा पनि चाहिँ अति रोचक छ, अति रोचक कथा छ। उहाँ चाहिँ त्यसले गर्दा भनिन्छ कि इस्लाममा यो पाँचौँ व्यक्ति हुन्, पाँचौँ नम्बरमा यहाँले चाहिँ इस्लाम स्वीकार गर्नुभएको हो, जस्तो कि अत्तबकातुल कुबरा इब्ने सादमा आउँछ। उहाँ जब मक्का गएर आफै सत्यको खोजीमा हुनुहुन्थ्यो, आफ्नो भाइलाई पठाउनु भयो, भाइ कि यस्तो सुन्दैछु कि एउटा नबी आउनुभएको छ, उहाँ यो चाहिँ सत्य असत्य बुझेर आउनुहोस्। भाइ चाहिँ जानुभयो मक्कामा चाहिँ काबा त्यो मस्जिद हराममा बस्नुभयो अनि मक्कामा वरिपरि घुम्दाखेरि उहाँलाई थाहा भयो कि चाहिँ उहाँ राम्रो मान्छे हुनुहुन्छ, नराम्रा कामहरूबाट रोक्दछन् र पुण्य गर्ने, राम्रो काम गर्ने आदेश दिन्छन्। यति खबर लिएर आएर सुनाउनु भयो, तर उहाँलाई सन्तुष्टि भएन। उहाँले भन्नुभयो कि होइन, मलाई सन्तुष्टि भएन, म आफै जान्छु। फेरि आफ्नो गोत्रबाट चाहिँ मक्कासम्म उहाँ आफै जानुभयो। त्यहाँ गएर चाहिँ त्यही काबामा बस्नुभयो। काबाको जुन चाहिँ त्यहाँको जुन बरामदा छ त्यहाँ बस्नुभयो। बसेपछि अली रजियल्लाहु ताला अन्हुसँग उहाँको भेटघाट पनि भयो। अली रजियल्लाहु ताला अन्हुसँगै एक दिन उहाँले जब सोध्नुभयो कि के को खोजीमा आउनुभएको छ, तपाईँ चाहिँ अपरिचित मान्छे देखिनु भएको छ, त उहाँले भन्नुभयो सही हो, म चाहिँ यस्तो यस्तो कुरा हो। उहाँले भन्नुभयो ल ठिक छ, म तपाईँले उहाँसम्म लगिदिन्छु। उहाँले सँगसँगै लग्नुभयो अनि गएर उहाँले चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लम समक्ष प्रत्यक्ष रूपमा जब नबी सल्लल्लाहु अलैहि वसल्लमसँग हुनुभयो त उहाँले चाहिँ बुझिहाल्नुभयो र भन्नुभयो म पनि अब इस्लाम ल्याउँछु। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई इस्लामको प्रस्ताव राख्नुभयो। उहाँ चाहिँ त्यही ठाउँमा इस्लाम स्वीकार गर्नुभयो। स्वीकार गरेपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई भन्नुभयो कि योलाई चाहिँ अहिले गोप्यमा राख्नुहोस्, इस्लाम स्वीकार गरेको कुरा तपाईँले इस्लाममा आउनुभएको छ, अहिले वातावरण यस्तो छैन, तपाईँ गोप्यमा राख्नुहोस्। तर उहाँको मन चाहिँ मानेन। उहाँले भन्नुभयो कि नबी सल्लल्लाहु अलैहि वसल्लमलाई उहाँले भन्नुभयो कि वल्लज़ी बाअसक बिल हक्क ला अस्रुखन्न बिहा बैन अज़हुरिहिम, अल्लाहको रसूल उस चाहिँ अल्लाहको कसम जसले तपाईलाई चाहिँ सत्यको साथ पठाउनु भएको छ, म उस अल्लाहको कसम खाएर भन्दैछु, म चुप लाग्दैन, म गोप्य राख्दैन, म गएर तिनीहरूकै बीचमा यस कुराको म घोषणा गर्छु। अनि उहाँ चाहिँ मस्जिदमा जानुभयो, मस्जिद हराममा जानुभयो, त्यहाँ गएर चाहिँ घोषणा गर्नुभयो। अनि सबै चाहिँ झुकेर उहाँलाई कुटपिट पनि गरे, पिटे पनि। अब्बास रजियल्लाहु ताला अन्हु गएर उहाँलाई बचाउनु भयो। त्यसपछि फेरि दोस्रो दिन त्यस्तै घटना भयो। तेस्रो दिन यहाँ हुन् अबू ज़र ग़िफारी रजियल्लाहु ताला अन्हु। उहाँको विषयमा आउँछ कि अब्दुल्ला इब्ने अम्र रजियल्लाहु अन्हुले भन्नुहुन्छ कि समिअतु रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम यकुल, मैले अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु। उहाँले के भन्दै हुनुहुन्थ्यो यहाँ अबू ज़र ग़िफारी रज़ियल्लाहु ताला अन्हुको विषयमा भन्नुहुन्छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मा अक़ल्लतिल गबरा वला अज़ल्लतिल खदरा मिन रजुलिन अस्दका लहजतन मिन अबी ज़र रज़ियल्लाहु अन्हु। सही इब्ने माजाको हदीस हो कि अबू ज़र भन्दा राम्रो सत्य बोल्ने व्यक्तिलाई न धरतीले उठाएको छ न आकाशले उसमाथि छाया गरेको छ। भन्नाले यस आकाश र धरतीको बीचमा सबैभन्दा सत्य बोल्ने मान्छे कोही छन् भनेको हुन् अबू ज़र ग़िफारी रज़ियल्लाहु ताला अन्हु हुन्। यो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यहाँको विषयमा भन्नुभएको छ कि सत्यवादी हुन्। उहाँ चाहिँ इस्लाम आएर आफै बुझेर स्वीकार गर्नुभयो र त्यसपछि सँगसँगै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको साथ छोड्नु भएन, नबी सल्लल्लाहु अलैहि वसल्लमको सङ्गतमा रहनुभयो। आदरणीय दर्शकवृन्द, यो हुन् अबू ज़र ग़िफारी रज़ियल्लाहु अन्हु। अल्लाह उहाँमाथि दया गरून् र हामी सबैलाई इस्लाममा दृढता अपनाउने तौफिक प्रदान गरून्। आमीन।